The actress who was dating Dhiraj Magar and now is dating Anmol KC. Ah, you pressed it. Say it.
Say it, okay, say it, say it.
Say it. I think it's Jasita.
Pradeep, Dhiraj and Anmol.
क्वाइँ क्वाइँ भूत लगाएर ए त मसँग लभ गर्ने तेरो गर्लफ्रेन्ड त जसिता गुरुङ पो रहेछ भनेर भूत लगाएर को जिम्मेवारी?
कति माया बोल्नु सर?
स्वस्तिमा खड्का साम्राज्ञी आर्यल शाहले यो पठाइदिए हुन्छ। एउटा अविवाहित केटीलाई होइन ती तिनजना नाटो देखाउन मिल्छ। यही प्रोग्राम सुरज सिंह ठकुरीले चलाउँदाखेरि सभ्य अनि भव्य हुन्थ्यो कि। तपाईँले एउटा नयाँ चिज दिन खोज्नुभयो, हुन त नेपालमा त्यस्तै चल्छ है। फेरि स्वस्तिमाले के गरिन् भने होइन, तिमीहरूको जस्ता इङ्ग्लिस मलाई पनि आउँछ हेर भनेर उसले इङ्ग्लिस पनि बोल्थ्यो, तर मेरो दर्शक भने नेपाली हो भनेर होइन उसले नेपाली पनि बोल्यो क्या।
सोच्दिनँ नि सर।
स्वस्तिमाको लागि पनि ताली मेरो तर्फबाट, किन स्वस्तिमाले राम्रो गरे हो क्या।
ताली हो भने साम्राज्ञीले चाहिँ गलत गर्नुभयो।
अब गलत होइन, आफ्नो अधिकारको कुरो जुनसुकै भाषा बोल्यो नि, तर मैले एउटा नेपाली दर्शकको लागि हामी फिल्म खेलिरहेको छौँ भने होइन, टिभी प्रोग्राम पनि नेपाली दर्शककै लागि हो।
हजुर
कान्तिपुर टेलिभिजन पनि त नेपालमै आउने हो होइन, अनि हेर्ने पनि नेपालमै हो भनेपछि नेपालीमा बोल्दा के बिग्रिन्छ?
हजुर। त्यसो जय सर, अब यो चाहिँ खासमा यो खासमा विकृति हो त
खै भन्यो नि गाली आउँछ।
हो? यसो दोष चाहिँ कसको हो? दोष चाहिँ को, दोषी चाहिँ को?
यो दोष खै यो त्यही प्रोग्रामको
जय सरले छान्नु पर्यो। होसको हो
प्रोग्रामको त्यो प्रोग्रामको डिजाइन जसले बनायो त्यो प्रोग्राममा स्क्रिप्ट कसले लेख्यो होइन, स्क्रिप्ट छ भने जसले लेख्यो उसको दोष हो, प्रोग्राम डिजाइनरको दोष हो।
स्क्रिप्ट। हजुर
दोष पनि भन्दिनँ, नेपालमा चल्ने त्यही हो क्या।
है, दोषलाई दोषै मिल्दैन हो नि।
हामीभन्दा बेला काण्ड हालेर आउँछ नि, ऊ इन्द्रेणी काण्ड हाल्यौँ, मार चलाएको थियो होइन, ड्राइभर काण्ड त्यो हुन्छ नि त,
हजुर, यसको मतलब यो पनि काण्डै हो।
माकुरो काण्ड,
तर चलचित्र
कुर्सी डान्सवाली काण्ड, यस्तै काण्ड हेर्छ नि त। अनि के गर्नु त?
क्षेत्रमा त नराम्रो असर पऱ्यो नि जय सर।
चलचित्र क्षेत्रलाई त नराम्रो असर पार्नकै लागि यो ग्रान्ड डिजाइन हो क्या।
ए पत्ता पार्न खोजे हो,
मैले हिजो एउटा लाइभमा आएर मोबाइल टिभीमा बोलाएको छु, हेर नि त भिडियो।
पत्ता पार्न खोजे हो।
दानवी भन्ने फिल्मको एउटा ढकाल, खै के ढकाल भन्नेले रिभ्यू गरे होइन, के भन्यो थाहा छ?
हजुर
इन्टरभलसम्म सुतिरे, निदाइरे, इन्टरभल पछाडि चाहिँ होइन फिल्म झुर्लाएर मोबाइल चलाएर बसिरे, फोन गरिरे, गेम खेलिरे, उ गरिरे। अनि त्यस्ता माछी थर्नी पनि रिभ्युवर हुन्छ र? जो मान्छेले इन्टरभलसम्म निदायो अनि इन्टरभल पछाडि गेम खेलेर बसेपछि त्यसले फिल्म चाहिँ के बुझ्यो क्या?
त्यही भएर
त्यो रिभ्यूहरू, त्यो कारण त्यो यस्तो रिभ्यू अहिले कहाँबाट जन्म्यो भने बद्री बहादुर भन्ने फिल्मबाट जन्म्यो कि यिनीहरू, मेरै बद्री बहादुरबाट। ए यो 50-60वटा च्यानलले भइसक्यो यिनीहरूलाई अहिले न डलरहरूले पैसा दिन्छ अरे के, एनजिओ आइएनजिओहरूले जसरी हुन्छ फिल्म लाइन सिधा भनेको छ अरे के।
फिल्मलाई नै सिद्धाउने छ।
यसको प्रमाण जुटाउँदैछु कि म। एउटा त्यो WCF भन्ने रिभ्यू रे, त्यसको फुल फर्म के रहेछ भनेर पत्ता लगाउँदै गएको, वाइया चुतिया फ्याउरो रहेछ फेरि।
Oh my God.
ए धार्मिक रिभ्यूमा जाँदाखेरि होइन पहिलो दिनमा खै के के बोल्यो होइन, 8-10वटा गाली आएछ के, गाली आएपछि भोलिपल्ट फेरि धार्मिकको रिभ्यू गरिरहेको क्या त्यसले, वाइया चुतिया फ्याउरोले। त्यसलाई 4-5वटा गाली खाँदाखेरि त्यसलाई त्यो त्यत्रो आँट्यो, तेरीमा चिनी चियापत्ती, तैँले बद्रीबहादुरमा मलाई कति गाली खुवाएको थिइस् के भनेर भन्छ बद्रीबहादुरको रिभ्यूमा, टाउको हात लाएर हे भगवान् यो त टाउको दुख्ने फिल्म भन्छ यार। एउटा बद्रीबहादुरको रिभ्यू गर्ने भएन, त्यो भरौटेलाई म सिकाइदिन्छु क्या। बद्रीबहादुरको रिभ्यू नै गर्ने भए होइन, बद्रीबहादुर हामीले एउटा विदेशको कुनै एउटा बम्पर सुपर डुपर हिट भएको फिल्मको कपी हो त्यो फिल्म, त्यो भन्न पाइयो नि त। त्यसलाई के थाहा कुन फिल्मबाट चोरेको छ भनेर, त्यो त डलर खाएर जयकिशन बस्नेतलाई सिद्धाउनुपर्छ, यसले धेरैलाई सिद्धाएको छ, पल शाहलाई फसाउन खोज्यो यही आउँछ, सन्दीप लामिछानेलाई फसाउन खोज्यो यही आउँछ, यो सालालाई अरूबाट कहीँबाट सिद्धाउन सकेन, यसको फिल्म आउँदैछ फिल्म लाइनबाट सिद्ध्याउँ भनेर होइन सबलाई पैसा बाँडाएको थियो अरे के। अनि कमेन्ट गर्ने जुनसुकै बद्रीबहादुरको टेलर गीत जेसुकै हो, जयकिशन बस्नेतको इन्टरभ्यू होस् होइन, मलाई नेगेटिभ कमेन्ट गर्नलाई जान 200 जना खटाएको थियो अरे के, जुन अहिले प्रमाणित भइरहेछ। तर त्यो बेला बद्रीबहादुरलाई ऊ भन्दा बद्रीबहादुर अब युट्युबमा नै आउँछ होला, तिमीले हेरेको छैन है, हेरेको छैन, हेर होइन आएपछि होइन फिल्म नराम्रो कसैले पनि भन्दैन, हो फिल्म नचलाए हो फ्लप हो यो ढकाल भन्ने नि जयकिशन दादाको बद्रीबहादुर जस्तै भयो दानमी गर्छ र मुख छोडिदिनु है।
बज्रीबहादुर हेरेको छैन।
बद्रीबहादुर होइन नराम्रो ल फिल्म युट्युबमा आउँछ, त्यहाँ आज त लाखौँ करोडौँले हेर्छ नि त।
हो
अनि यी रिभ्यूहरू कहाँ भाग्ने होला त्यो बेलामा? कुनै देशको सो कुनै जग्गा बलिउडकै ल सिधै भनिदिन्छु, बलिउडको super duper bumper hit film हो क्या। त्यही हामीले कपी रिमेक गरे भन्छ नि, इन्डियामा चाहिँ पैसा तिरेर रिमेक गर्छ, हामी नेपालमा त्यो सिस्टम छैन, हामीले चोर्या हो, चोर्या भन्दा इन्सपायर भयो। अब त्यो सुपर डुपर हिटलाई फिल्मलाई कमेडी त्यत्तिकै छ, एक्सन त्यत्तिकै छ, हे भगवान् कस्तो फिल्म हेऱ्यो भनेर टाउकोमा हात हाल्ने त थिएन होला नि त, वाइया चुतिया फ्याउरो। दानवीमा पनि त्यही भन्छ, दानवी कस्तो छ के छ त्यो दर्शकको आफ्नो कुरा हो, तर रिभ्यू गर्ने मान्छेले इन्टरभलसम्म सुत्ने, इन्टरभल पछाडि मोबाइल खेलेर बस्ने अनि युट्युबमा आएर रिभ्यू गर्ने पाइन्छ? दानवीमा त करोडौँ लगानी भयो होला। पूजा शर्मालाई सिद्धाउनको लागि यिनीहरूले त्यो डलर खाछन्, किनभने पूजा शर्मा हो। शर्माहरूलाई पनि धेरै गाह्रो छ है यो देशमा, नेपालमा, याद गर्नुहोस्।
है
म खुलेर चाहिँ बोल्न चाहन्न, बुझ्नेलाई इसारा काफी छ, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको पिँड भने यो होइन।
खुर्पाको
हुन त यो इन्टरभ्यू हेरेर थाहा भयो यो हिरो भने क्या नम्बर 1 हिरोइन, नम्बर 1 र नम्बर 2 साम्राज्ञी र स्वस्तिमा भने त्यति राम्रा मान्छे। त्यो मैले एउटा म सुरुमा भन्न बिर्सेँ, मैले योभन्दा अगाडिको एउटा मोबाइल टिभीमा भनी पनि सकेको थिएन, त्यो प्रोग्राम जब स्टार्ट भएको थियो नि कस्तो मजा लाग्यो क्या, ओसिन आयो कति दामी चुवाक होइन, अनि गेस अब साम्राज्ञी र स्वस्तिमा ट्याक्क आयो, कस्तो तिनीहरू कति राम्रो देख्यो क्या।
हो नि,
हाम्रो फिल्म इन्डस्ट्रीको हिरोइन, हाम्रो टेलिभिजनको होस्ट भन्ने त्यो गर्व लागिरहेको थियो क्या। प्रोग्राम हेर्दै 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 जान्छु है, घटिया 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 हुँदा हुँदै महाघटिया भयो क्या। अर्को एउटा त्यो प्रोग्राममा देख्नु प्रश्न के छ, सेक्स अर फुड रे के,
के भनेको थियो?
सेक्स मनपर्छ कि फुड भने होइन। पहिला चाहिँ दुइटै हिरोइनले सेक्स भन्यो, फेरि अलिक गसिप होला भनेर के अरे खाँदा खाँदैको सेक्स भनेर लगाइदियो, झन् गसिप आयो क्या।
ल हेर्नु त,
भात खाँदा खाँदै कसरी सेक्स गर्नु हो, कसरी भने त्यो म एकदम कल्पना गरेर बसिरहेको छु क्या, खाँदा खाँदैको सेक्स मनपर्छ भन्यो।
यो त नयाँ कुरा हो है।
स्वस्तिमाले पनि त्यही भन्यो, साम्राज्ञीले त्यसमा सही थाप्यो, ओसिनले ताली बजायो। खाँदा खाँदैको सेक्स भनेको कस्तो? तिमीले बिहा गर्यौ आशिष?
मैले गरिसकेको थिएँ।
तिमीले खाँदा खाँदै सेक्स हुन्छ कि हुँदैन तिम्रो?
खै त्यो अहिलेसम्म भएको छैन, यो अरू चाहिँ नयाँ नै लाग्यो मलाई चाहिँ।
मैले अर्को भिडियोमा भनेको थिएँ, जस्तै त्यो दसैँमा खसी बोका काट्दाखेरि त्यो थालमा मकै चामल राखिरहेको हुन्छ, खसी बोका खान जान्छ अनि माथिबाट मार हान्छ नि, त्यस्तै हो कि?
हजुर हजुर, खाइरहेको बेला होइन,
खाँदा खाँदैको सेक्स भनेको के हो त भने क्या?
जसरी गर्नु भएको छ जस्तो।
पहिलोचोटि सुनेर हाँसिरहेको छु। अन्त सेक्स हुनुभन्दा अगाडि खा भयो होला, भइसकेपछि खा भयो होला होइन।